हेलो, हाई, गुड मर्निङ, दर्शन, नमस्ते सबैलाई। मिठो सम्झना छ है। लौ, अब नेपालभरि जताकतै चुनावको नसा लागिसकेछ। सबै पब्लिक जनताहरू, दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई म यो भन्न चाहन्छु, पहिले श्रम संस्कृति पार्टी हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जस्तो नेता आउनुपर्छ है। जय माटो, जय देश। म चाहिँ एकदमै हर्क साम्पाङको चाहिँ एकदमै फ्यान हो होइन। म चाहिँ ट्याक्कै भन्नुपर्दा चाहिँ इस्टोनिया युरोपको भोरु स्टेटदेखि होइन, बिहान मर्निङ वाकमा निस्केको थिएँ, चाहिँ यो गर्दैछु होइन। जति पनि दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू हुनुहुन्छ त्यहाँ साइन अनुसार नमस्ते दर्शन भन्न चाहेँ म होइन। गुड मर्निङ, तेरे होमेकुस। तेरे होमेकुस भनेको चाहिँ मर्निङको चाहिँ गुड मर्निङ भनेको होइन। यो चिसो ठाउँदेखि होइन मैले धेरै सम्झेको छु होइन। अब 40 पनि लगाइसक्यो होइन। अब किनभने राजनीतिक चाहिँ अब हामीले चाहिँ ध्यान दिनुपर्छ है। किन भनेपछि यस्तो गर्छु उस्तो गर्छु, उहिले जमानामा काङ्ग्रेसले पनि भनेकै हो, एमाले पनि भनेकै हो, माओवादीले पनि भनेकै हो होइन। त्यही भएर चाहिँ हामीले चाहिँ तिनीहरूको पछि जाँदै होइन, जति पनि तिनीहरूको सपोर्ट गरिराखेका छन् नि सबै यिनी झोलेहरू होइन। म यो भन्न चाहन्छु, तिमीहरू जस्तो झोलेहरूलाई अहिलेबाट होइन उहिलेबाट देखिराखेको होइन। अहिले चाहिँ एकदमै केही दागै नलागेको होइन, केही पनि नभएको चाहिँ पार्टी भनेको चाहिँ श्रम संस्कृति पार्टी हो। जता जताबाट चाहिँ उठ्नु भएको छ, उता उताको जुन जुन जिल्लादेखि जुन जुन प्रदेशदेखि उठ्नु भएको छ, सबैले चाहिँ भोट हाल्नु पर्यो। जय माटोमा, माटो चिन्हमा हाल्नु पर्यो है। हाम्रो हर्क साम्पाङ राईज्यूलाई चाहिँ विजय गराउनु पर्यो, प्रधानमन्त्री बनाउनु पर्यो होइन। सङ्कटको बेला चाहिँ उहाँ प्रधानमन्त्री हुन भए पनि नहुन भए पनि जानुभएकै हो। अरू सबै डरले लुकेर बसेकै हुन् गेमलरहरू होइन। बुझ्नुहोस् दिदीबहिनी, दाजुभाइ, आमा बुवा, तपाईँको दाजु, तपाईँको भाइहरू, तपाईँको बुवाहरू, तपाईँको आमाहरू जनयुद्धमा कसरी मारिएका थिए होइन। मार्नेहरू पनि यिनै थिए, मराउने पनि यिनै थिए होइन। त्यही भएर यिनी सबै यिनी यो के भन्छन्, यो रगतको होली खेल्ने होइन, यिनी कुपुत्रहरूलाई चाहिँ साथ नदिनु होइन। पैसा सबै चिज होइन, श्रम गरेर आफ्नो देश बनाउनु पर्छ, आफ्नो देशमा रहनुपर्छ होइन, यस्तो विकास बनाउनु पर्छ, गर्नुपर्छ होइन। म चाहिँ त्यही भन्न चाहन्छु र यो भिडियो चाहिँ हर्क साम्पाङज्यूसम्म चाहिँ पुर्याइदिनु होला। म पनि उहाँको धेरै नै नजिकको फ्यान हो होइन। मेरो घर चाहिँ दाङ जिल्ला बङ्गलाचुली गाउँपालिका 4 खाटा गाउँमा हो होइन। म हाल चाहिँ जबको लागि यता आउँदैछु होइन। केही ख्यासेनन् है, यो गर्छु ऊ गर्छु, अनलाइन भोटिङ गर्छु भन्थे होइन मान्छेहरूले, बनाउने सिस्टम गर्छु भने अहिले चाहिँ उही बाउबाजेको जस्तै गरे त्यस्तै गरे नातिहरू पनि, यिनी जेनजीहरूले पनि त्यही खास गरी त्यो आश थियो होइन। अनलाइन भोटिङ सिस्टम गराएको भए म यहाँबाट हान्थेँ होला, हाल्थेँ होला भोट है। यति उमेर भइसक्यो, एक फेर भोट पनि हाल्ने छैन होइन, परदेशको परदेश। किनभने देश गरिबी भएर नेताहरू चुतिया भयो भने चाहिँ सबैलाई परदेश हुनुपर्छ होइन। अब देशमा केही पनि विकल्प छैन, बिचरा बच्चाहरूको पनि 10, 11, 12 पढ्ने बच्चाहरूले लौ अब कि त जापानतिर जाने कि त भएछ भने अहिले पैसावालाले कोरिया जापानतिर जाने, कि त भइरहेछ खाडीतिर भए जाने, खाडीतिर नभए लास्टमा ए दिल्लीतिर गएर होटल लाइनमा कामसाम गर्ने, पैसा कमाउने भन्ने मेला मेस आइसकेको छ होइन। त्यही भएर राम्रो नेतालाई चिन्नुहोस् र ठाउँ ठाउँमा ठाउँ ठाउँदेखि उठ्नु भएको छ राम्रो योग्य योग्य मान्छेहरू। अब जताकतै त खोइ हुनुहुन्न, हाम्रो माटोको श्रम संस्कृतिको हो होइन। उठ्नुहुने साथीहरू सायद कमै हुनुहुन्छ होला होइन। त्यो तर जहाँ जहाँबाट उठ्नु भएको छ होइन, जुन जुन क्षेत्रदेखि जुन जुन वार्डदेखि उठ्नु भएको छ त्यहाँलाई चाहिँ विजय गराउनुपर्छ है, यही भन्न चाहन्छु होइन। यो आफू नेतागिरी बस्ने गर्नलाई चाहिँ जेनजी आन्दोलनमा बच्चाको खुनको होली खेल्ने यिनी नेताहरू होइन। अनि यो के भन्छ, जनयुद्धकालमा चाहिँ खानापिना खान लागेको आमा बुवा, स्कुल जान लागेको दाजुभाइ, बोल्न नसक्ने लाटालाटीहरूलाई होइन पिटेर मार्ने, तारा थाप्ने, बलात्कार गर्ने सेना पक्षले नि गरेकै हो, सबैले गरेको। तिनी कुराहरू कोट्याएर हेर्दाखेरि धेरै नै उ छ होइन। हामी पनि ल यहाँ बसेको छैन भनेर चाहिँ सिफारिस बनाएर इन्डिया गएको होइन। त्यसैले चाहिँ म यो भन्न चाहन्छु, जति पनि छन् नि सब झुट हुन्। यिनी बुढाहरूले चाहिँ हुँदै हुन्न, यिनी नयाँ आएको पनि चिनेर यिनी गतिलो छैनन्। यिनी मान्छेहरू घन्टे सन्टेहरू भन्ने नि त्यस्तै हुन् होइन। तर मैले कसैको विरोध गर्न चाहन्न। यिनी माओवादी साओवादीहरू, एमाले सेमाले, यिनी सबै काङ्ग्रेस साङ्ग्रेस सब मिलेका छन् होइन। ए राजाको जमानामा ठिकै थियो होइन। अब आउने नआउने भन्ने कुरा त आफ्नो ठाउँमा छ। राजाको जमानामा सबैलाई सबै भन्न पाइन्थ्यो होइन, अलिकति केही भन्न नपाइने जमाना आइसकेछ नेपालमा। त्यही हो, हाम्रोलाई होइन राम्रोलाई जिताउनुहोस्, श्रम संस्कृतिलाई जति हुनसक्छ होइन जिताउनुहोस्, भोट दिनुहोस् होइन, त्यही भन्छु म। अरू त त्यस्तै हो, अरूले देख्ने त बस, अरूले दिएर त केही फाइदै छैन, केही गर्नेवालै छैनन्। आफ्नो जेब भर्ने हुन्, आफ्नो ढुकुटी भर्ने, स्विच ब्याङ्कमा पैसा राख्ने, बस त्यही हो। त्यही भएर चाहिँ I miss you, I love you, जय माटो। व्यवस्था बनाउनु पर्यो, अब राम्रो गर्नु पर्यो। ल त है, फेरि अर्को भिडियोमा चाहिँ गर्नु होला। जति पनि यो भिडियो देख्नुहुन्छ सेयर सब्सक्राइब गरेर चाहिँ अगाडि बढाइदिनु होला है। Bye bye. यस्तो छ के यहाँ त मौसम, यताको भ्यू पनि देख्नु चाहनु पऱ्यो क्या।